के तपाईँ कक्षा 12 पास गरिसक्नु भएको छ र अधिकृत स्तरमा भएर काम गर्न चाहनुहुन्छ? यदि हो भने चिन्ता नलिनुहोस्। नेपाली सेनाले अधिकृत स्तरका लागि 280 जना कर्मचारी माग गरिएको छ। यसको लागि तपाईले कसरी फर्म भर्ने, कहिले भर्ने र कहिलेसम्म म्याद हो भनेर जान्न चाहनुहुन्छ? यदि हो भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो एजुकेसनल इन्फर्मेसन युट्युब च्यानलमा। अब हामी यो सूचनाबारे जानकारी तपाईलाई विस्तारमा बताउनेछौँ। 1 नम्बरमा रहेको छ नेपाली सेनामा रिक्त अधिकृत पद सहायक सेनानी उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा रु 10 को टिकट तासी दरखास्त पेश गर्न आह्वान गरिन्छ। तपाईले यसको लागि अनलाइनबाट पनि फर्म भर्न सक्नुहुनेछ। यदि तपाईलाई अनलाइन फर्म दर्ता गर्न गाह्रो भइरहेको छ भने चिन्ता नलिनुहोस्, हामी तपाईको लागि फर्म दर्ता गरिदिनेछौँ। र स्क्रिनमा तपाईलाई व्हाट्सएप नम्बर दिइरहेको होला, त्यसमा तपाईले हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी तपाईको फर्म भरिदिनेछौँ, साथै तपाईलाई त्यसको प्रिन्ट पनि उपलब्ध गराइदिनेछौँ। ओके, 2 नम्बरमा रहेको छ आवश्यक सङ्ख्या भनेर। आवश्यक सङ्ख्या यहाँ 280 जना रहेको छ, भारी सङ्ख्यामा माग गरेको छ है त। आवश्यक पदहरू यस प्रकार रहेका छन् है। सेवा समूहमा रहेको छ सैनिक साधारण सेवा भनेर पदको नाम रहेको छ, अधिकृत क्याडेट भनेर भनेको छ। सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकका सन्ततिहरूका लागि 14 जना माग गरिएको छ। खुल्लातर्फ 146 जना माग गरिएको छ। समावेशीतर्फ महिलामा 24 जना, आदिवासी जनजातिमा 38 जना, मधेसीमा 34 जना, दलितमा 18 जना र पिछडिएको क्षेत्रमा 6 जना गरी जम्मा 280 जना माग गरिएको छ है त। 3 नम्बरमा रहेको छ दरखास्त पेश गर्ने अन्तिम मिति, समय र स्थान भनेर भनेको छ। कमा रहेको छ दरखास्त मिति, मिति 2082 साल 5 को महिना 6 गतेदेखि मिति 2082 साल 6 को महिना 4 गतेसम्म रहेको छ र दोब्बर दस्तुर बुझाइ मिति 2082 साल 6 को महिना 5 गतेदेखि मिति 2082 साल 6 को महिना 11 गतेसम्म रहेको छ। थप दिन 7 हुनेछ। उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्ने हुन्छ। खमा रहेको छ एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। गमा रहेको छ स्थान भनेर भनेको छ, आफूलाई पाएक पर्ने तोकिएको भर्ना छनौट केन्द्र भनेर भनेको छ। यहाँ 8वटा भर्ना छनौट केन्द्र रहेका छन्। 1 नम्बरमा छ स्वयम्भू काठमाडौँको केन्द्रीय भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशनालयमा। 2 नम्बरमा रहेको छ इटहरी सुनसरी श्री पूर्वी प्रीतन हेडक्वार्टरमा। 3 नम्बरमा रहेको छ बर्दिवास महोत्तरी श्री मध्य पूर्वी प्रीतन हेडक्वार्टरमा। 4 नम्बर रहेको छ हेटौडा मकवानपुर श्री मध्य प्रीतन हेडक्वार्टर। 5 नम्बरमा रहेको छ विजयपुर कास्की श्री पश्चिम प्रीतन हेडक्वार्टर। 6 नम्बरमा रहेको छ बुटवल रूपन्देही श्री मध्य पश्चिम प्रीतन हेडक्वार्टर। 7 नम्बरमा रहेको छ निमारे सुर्खेत श्री मध्य पश्चिम प्रीतन हेडक्वार्टर। 8 नम्बरमा रहेको छ टेकरी कैलाली श्री सुदूरपश्चिम प्रीतन हेडक्वार्टर भनेर रहेको छ। प्रत्येकको फोन नम्बर पनि यहाँ दिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। दरखास्त दस्तुर भनेर 4 नम्बरमा दिएको छ। सबै उम्मेद्वारहरूले खुलातर्फ अनिवार्य रूपले फारम भर्नुपर्नेछ र सो बापत दस्तुर रु 1000 बुझाउनु पर्नेछ। तर सोही विज्ञापनमा समावेशी तर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% का दरले दस्तुर लाग्नेछ। यदि तपाईँ खुल्ला सँगसँगै समावेशीतर्फ पनि भर्न चाहनुहुन्छ भने 1000को 20% तपाईलाई एक्स्ट्रा दिनुपर्नेछ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रको नाम, कार्यालयको नाम, कार्यालय कोड, बैंक खाता नम्बर र राजस्व शीर्षक नम्बरमा जम्मा गर्नुभई सोको सकलै भौचर र प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उम्मेद्वार स्वयंले पेश गर्नुपर्नेछ। तपाईले बैंकमा जम्मा गरेको रिसिप्ट सहित तपाईले स्वयं त्यहाँ हेडक्वार्टरमा गएर फर्म बुझाउनु पर्ने हुन्छ। त्यसपछि भर्ना छनौटको केन्द्र कार्यालय भनेर रहेको छ। तपाईले यसलाई पज गरेर हेर्न सक्नुहुनेछ। यसको भर्ना छनौटको निर्देशालय हेडक्वार्टरको नाम रहेको छ, साथै कार्यालय कोड, बैंक खाता नम्बर, राजस्व शीर्षक नम्बर आदि दिएको छ। यदि तपाईँ बैंकमा गएर यो बुझाउन चाहनुहुन्छ भने तपाईले यसलाई पज गरेर यसको नम्बर टिप्न सक्नुहुनेछ। त्यसपछि 5 नम्बरमा रहेको छ शैक्षिक योग्यता भनेर भनेको छ। शैक्षिक योग्यतामा 1 नम्बरमा रहेको छ अधिकृत क्याडेटको प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। 2 नम्बरमा रहेको छ स्नातक अधिकृत क्याडेटको लागि स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। एसएलसी एसईई परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। त्यसपछि कैफियतमा रहेको छ क नम्बरमा लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनुपूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जीपीए 2, सीजीपीए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने। ख नम्बरमा रहेको छ लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसईई को योग्यता न्यूनतम जीपीए 2 र सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जीपीए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। ग नम्बरमा स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिनाको हुनेछ। ख नम्बरमा शारीरिक योग्यता भनेर भनेको छ उचाइमा न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ। महिलाको लागि न्यूनतम 5 फिट भए पुग्छ। छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्नेछ। वजन न्यूनतम 50 केजी अथवा 110 पाउन्ड, महिलाको हकमा न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्नेछ। आँखाको लागि चस्मा प्रयोग गर्ने भएमा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ। गमा रहेको छ अन्य योग्यता भनेर उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। त्यसपछि उमेरको हद भनेर रहेको छ। कमा रहेको छ प्रमाणपत्र तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 को महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 21 वर्ष ननाघेको, जन्ममिति 2061 6 महिना 4 गतेदेखि मिति 2064 6 को महिना 4 गतेसम्म हुनुपर्नेछ। खमा रहेको छ स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 को महिना 4 गतेका दिन 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको, जन्ममिति 2058 6 महिना 4 गतेको मिति 2064 6 महिना 4 गतेसम्म हुनुपर्नेछ। गमा बहालवाला सैनिक उम्मेद्वारहरूको हकमा दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 को महिना 4 गतेका दिन 26 वर्ष ननाघेको, जन्ममिति 2056 6 को महिना 4 गते र सोपछि जन्म भएको हुनुपर्नेछ। 7 नम्बरमा रहेको छ नेपाली सेनामा बहालवाला उम्मेद्वारहरूबाट दरखास्त दिनेहरूको हकमा सैन्य आधार तालिम गरेको हुनुपर्नेछ। साथै दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 6 को महिना 4 गतेका दिन न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ। खमा युनिट पार्टीको सिफारिस पेश गर्नुपर्नेछ। 8 नम्बरमा रहेको छ पेश गर्नुपर्ने कागजातहरू। देखाए बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेद्वार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केर्मे तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त साथ पेश गरिने सबै कागजातहरूको सकल प्रति साथमा ल्याउनु पर्नेछ। कमा नेपाली नागरिकताको प्रमाणपत्र, खमा एसएलसी एसईई को लाभढाङ पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। गमा प्रमाणपत्र तह कक्षा 12 को ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। घमा स्नातक तह उत्तीर्ण गरेको हकमा ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र। ङमा नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समक्षता निर्धारण गरेको प्रमाणपत्र हुनुपर्नेछ।
6 नम्बरमा सैन्य शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा। 6 नम्बरमा रहेको छ शैक्षिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सो कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। कमा श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र वा वीरगति कर्तव्य पालनको सिलसिलामा मृत्यु अशक्त भनी उल्लेख भएको व्यवहारको प्रमाणित प्रतिलिपि प्रति एक थान। बालवाला सैनिकको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 160 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि 1। 3 नम्बरमा सम्बन्धित उम्मेद्वारहरूको नाता प्रमाणितको प्रतिलिपि 1 भनेर रहेको छ। 9 नम्बरमा फोटोग्राफ भनेर भनेको छ। उम्मेद्वारले हालसालै खिचेको पुरै मुखकिरीट दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। कमा पासपोर्ट साइजको फोटो प्रति 4वटा हुनेछ। खमा 2x2 साइजको फोटो 1 प्रति। 10मा रहेको छ सम्पर्क मिति 2082 साल 6 को महिना 24 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा हुनेछ। 11मा छनौट प्रक्रिया भनेर रहेको छ। कमा रहेको छ उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ। गुणमापक परीक्षा टिओ, जीटीओ, आइओ र बोर्ड कन्फरेन्स, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ। खमा भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बियरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटको विज्ञापनमा हेर्न सकिनेछ। गमा प्रारम्भिक भर्ना छनौट केन्द्रमा दरखास्त पेश गर्ने उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङदेखि लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित प्रारम्भिक भर्ना छनौट केन्द्रमा हुनेछ र बाँकी रहेका अन्य परीक्षा श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा सञ्चालन हुनेछ। 12 नम्बरमा तलब भत्ता, राशन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार। 13 नम्बरमा रहेको छ नेपाल सरकार वा अन्य अर्ध सरकारी सङ्घ संस्था कार्यरत व्यक्तिले उम्मेदवारी दिँदा विभागीय स्वीकृत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। खमा समावेशीतर्फ पुरुष उम्मेद्वारहरूको हकमा आदिवासी जनजाति, मधेसी र दलित मध्ये कुनै एक समुदायमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। साथै पिछडिएको क्षेत्रमा महिला पुरुष उम्मेद्वारहरूले पिछडिएको क्षेत्र कोटामा समेत दरखास्त दिई प्रतिस्पर्धा गर्न सक्नेछन्। गमा महिलाको हकमा direct combat duty, close combat role, लडाईँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य गर्ने नेपाली सेनाका निकायहरू बाहेकका combat related duties, combat support, combat service support, लडाईँमा प्रत्यक्ष संलग्न फौजलाई पछाडि रहेर सेवा सहयोग पुर्याउने कार्य गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ। घमा उम्मेद्वारहरू बालवाला बाहेक अविवाहित हुनुपर्नेछ र तालिम अवधिभर विवाह गर्न पाइने छैन। ङमा आवेदक एकमात्र भर्ना छनौट केन्द्रबाट आवेदन दिन पाइनेछ। चमा अन्य शर्तहरू नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाली आर्मी भित्र रिक्रुटमेन्ट एन्ड सेलेक्सन वा आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np मा गई हेर्न सकिनेछ। 14 नम्बरमा रहेको छ अनलाइन दरखास्त फार्म भर्न सम्बन्धित जानकारी भनेर रहेको छ। कमा नेपाली सेनाको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np मा गई एप्लाई अनलाइनमा क्लिक गर्ने। खमा अनलाइन दरखास्त फारम भर्ने निम्न अनुसारको विवरण नेपाली युनिकोडमा भर्नुपर्नेछ। साथै उम्मेद्वारको फोटो, नेपाली नागरिकता प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्रहरू र राजस्व दस्तुर तिरेको भौचरको डिजिटल कपी अनिवार्य आवश्यक पर्नेछ। 1 नम्बरमा रहेको छ नेपाली नागरिकताको विवरण, 2मा व्यक्तिगत विवरण, 3मा शैक्षिक विवरण, 4मा पारिवारिक विवरण भनेर रहेको छ। गमा रहेको छ अनलाइन दरखास्त फारम भर्दा सुरुमा उम्मेद्वारको उमेर, शैक्षिक योग्यता, नागरिकता जस्ता विवरणका आधारमा तोकिएको न्यूनतम योग्यता प्रविष्ट इन्ट्री गरी मान्य भएपछि मात्रै उम्मेद्वारले त्यसपछि भर्नुपर्ने फारमहरूमा प्रवेश पाउनेछन्। घमा आवश्यक विवरण तथा डकुमेन्टहरू अपलोड भएपछि राजस्व तिरेको भौचर डिजिटल कपी अपलोड गरी सबमिट एप्लिकेसन गर्ने र उम्मेदवारले सो विवरण सहितको दरखास्त फारम, प्रवेशपत्र र राजस्व दस्तुरको भाउचर डाउनलोड गरी PDF फर्मेटमा सेभ गर्ने र प्रिन्ट गर्ने। उक्त प्रिन्ट गरेको दरखास्त फारममा उम्मेदवारले फोटो र हुला टिकट टाँस गरी निवेदकको शाही छाप सहित आफूले छनौट गरेको भर्ना छनौट केन्द्रमा तोकिएको मितिभित्र पेश गर्नुपर्नेछ। च नम्बरमा रहेको छ, यदि कुनै उम्मेदवारले अनलाइनबाट मात्र निवेदन फारम सबमिट गरेर सोको प्रिन्ट सहितको फारम भर्ना छनौट केन्द्रमा नबुझाएको अवस्थामा सो अनलाइनबाट मात्र सबमिट गरेको फारमलाई मान्य दिइने छैन। छमा अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाई भएमा रिक्वेस्ट फर हेल्पमा गएर आफ्नो कठिनाई व्यक्त गर्न सकिनेछ। साथै फ्रिक्वेन्टली आस्क्ड क्वेसन्समा गएर पनि आफ्नो जिज्ञासा कठिनाई सम्बन्धित जानकारी पाउन सकिन्छ। साथै थप केही जानकारी लिनु परेको खण्डमा सूचना प्रविधि निर्देशनालयको सम्पर्क नम्बर 0159793005मा कार्यालय समयभित्र सम्पर्क गर्न सक्नुहुनेछ। 15 नम्बरमा रहेको छ विशेष सूचना भनेर सामान्य सर्वोच्च अदालतबाट नेपाली सेना भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा काठमाडौँको समेत विपक्षी रहेको रित नम्बर 078 WO 0382 समेतका उत्प्रेषणका निवेदकहरूमा मिति 2079 साल 10 महिना 24 गतेमा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुन प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरू मध्ये समावेशी समूहमा पर्ने पद अनुपातको हिसाबबाट आर्थिक वर्ष 2079-80 देखि समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न गएका पदहरू समेत समिति हुन गएको क्षतिको समेत पूर्तिका सम्बन्धमा कानुनमा व्यवस्था भए बमोजिम गर्ने गरी हाललाई प्रचलित कानुन बमोजिम पदपूर्तिका लागि यो सूचना प्रकाशन गरिएको छ। 16 नम्बरमा रहेको छ, यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्रुटमेन्ट्समा र अधिकृत क्याडेट पदको पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। साथै थप जानकारी लिनु परेको खण्डमा आफूलाई पाएक पर्ने प्रारम्भिक भर्ना छनौट केन्द्र वा श्री भर्ना छनौट निर्देशनालयको सम्पर्क नम्बर 01 59 79 478मा कार्यसमयभित्र सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ यसको सिलेबसबारे जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यसको सिलेबसको बारेमा जानकारी दिइदिनेछु। हस् त, धन्यवाद।